नाम लिन सकिनँ। हजुरहरू सबैलाई आज यहाँ यो सभामा जति पनि उपस्थित रहनुभएको छ, हजुरहरू सम्पूर्णमा हाम्रो केन्द्र समितिको तर्फबाट अनि म आफ्नो तर्फबाट हजुरहरूलाई हार्दिक प्रणाम, स्याउमी, जय प्रेम। आज यो समयमा अलिकति समयको कारणले गर्दाखेरि हामी समय अलिक परै पुगिसकेको कारणले गर्दा धेरै कुराहरू राख्न सम्भव हुँदैन होला, तर पनि केही समयसम्म म बोल्न चाहन्छु। हजुरहरू एकदमै धीरे धीरे धारण गरेर रहिदिनु होला। हामी कहिलेकाहीँ प्रोग्रामहरू चलाउँदै जाँदा, काम गर्दै जाँदाखेरि छिटो ढिलो हुन्छ नै, तर पनि आजको दिन भनेको हामी यो ऐतिहासिक घडीमा आइपुगेका छौँ। यो इतिहासको दिन हो। त्यसले गर्दाखेरि यो हाम्रो सातौँ अधिवेशनसम्म आइपुग्न पनि हामीले आजको दिन यो कार्यक्रम सम्पन्न गर्न आइपुगेका छौँ। हामीले जुन 18 औ 7 वार्षिक साधारण सभा र सातौँ सभालाई हामी यहाँसम्म ल्याउनको लागि हाम्रा हेभेन्ली निर्भाणा पाथ नेपाल केन्द्र समितिदेखि लिएर जिल्ला इकाइसम्म यात्री आमा बाबु सबै हामीले धेरै दुःख, सङ्घर्ष, चुनौतीहरू भोग्दै सहँदै आएका छौँ। त्यसले गर्दाखेरि हामी यो जुन संसारमा असल काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई मान्छेले नै हामीलाई दुःख दिँदछ र रोकावट गर्दछ, खुट्टा तान्दछ, काम गर्न दिँदैन। त्यसो भएकाले गर्दाखेरि जति नै जे भए तापनि आजको दिन हाम्रो ऐतिहासिक दिन हो। हामीले जे जस्तो भए तापनि 18औँ साधारण सभा र सातौँ अधिवेशनलाई सम्पन्नको सीमामा पुर्याएका छौँ र सम्पन्न हुन लागिरहेको छ। यो हाम्रो ठुलो एउटा ऐतिहासिक गौरवको साथमा हामी आजको सभालाई हामी जुन सम्पन्न गर्दैछौँ र योभन्दा अगाडि धेरै हाम्रा प्रमुख अतिथिज्यूले जुन राम्रो कुराहरू सरसल्लाहहरू दिएर उहाँ यहाँबाट बिदा लिन सक्नुभएको छ र उहाँ एउटा जनप्रतिनिधि, एउटा व्यक्तित्वले उहाँले त्यस्तो हामीलाई सल्लाह सुझाव प्रेमबा दर्शनमा उहाँ नलागे तापनि उहाँले प्रेमबा दर्शन बुझेको हामी मान्नु पर्दछ र प्रेमबा दर्शनमा म एकदमै प्रभावित छु भनेर पनि उहाँले भनिसक्नु भएको छ। त्यसरी उहाँलाई पनि यो दर्शनको ठुलो प्रभाव छ र सायद हामीलाई उहाँ कोशी प्रदेशको एउटा जनप्रतिनिधि सभासद रहेको कारणले गर्दा समयमा हामीलाई केही उहाँबाट पनि हामीलाई सहयोग साथ मिल्छ भन्ने हामी आशा राख्दछौँ। र हाम्रा जिल्लाका, विभिन्न जिल्लाका हाम्रा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरूले पनि धेरै राम्रो कुराहरू राख्नु भएको छ। हामी प्रेमबा दर्शनमा हामी आएर हामीले केही न केही ज्ञान बुद्धि हामीले पाएका छौँ। प्रेमबा दर्शन हामीमा प्रभावित छ, तर हामी दर्शनलाई केही अगाडि व्यवहारिक रूपमा सार्नको लागि, बढाउनको लागि चाहिँ हामी केही कमी कमजोरी चाहिँ हामी भएकै छौँ, रहेका छौँ। त्यसो भएका कारणले गर्दाखेरि हाम्रा परम पूज्य गुरु हजुरबाट हामीलाई 3 वर्षको अभियान लागू गरिदिनु भएको छ। यो 3 वर्षको अभियानमा चाहिँ प्रेमबा दर्शनलाई अघि बढाउनको लागि जोडतोडसँग हामी अगाडि बढ्नुपर्छ। लिडरहरू केन्द्रदेखि इकाइसम्म र मम्मी बाबाहरू, यात्रीजनहरू सबै सबैले जोड दिनुपर्छ भनेर गुरु हजुरले हामीलाई यो जुन आशीर्वचन उहाँले दिनुभएको छ,